फुर्बा शेर्पा, म प्रचार प्रसार सचिव अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स, र उहाँ हुनुहुन्छ वङदिन शेर्पा अनि उहाँ आनन्द शेर्पा, यहाँ टाँसी शेर्पा। उहाँ हामी सबै बोर्डका मेम्बरहरू हौँ। बोर्डका मतलब अल शेर्पा एसोसिएसनका हामी सदस्यहरू। र विशेष गरेर हामी शेर्पा कल्चरल बोर्डको तत्त्वावधानमा आज यहाँ सानो एउटा प्रेस मिट गर्न गइरहेका छौँ। र विशेष गरेर आज हामी यहाँ उपस्थित हुनुको मुख्य उद्देश्य चाहिँ आगामी 3 र 4 नोभेम्बरको दिन हामीले शेर्पा कल्चरल बोर्ड अथवा अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सको तत्त्वावधानमा हाम्रो सन्दकफू भन्ने जुन एरिया छ बिजनबारी ब्लक अन्तर्गत पर्ने उक्त एरियामा हामीले ब्लड डोनेसन क्याम्प साथै health checkup free medical camp भनौँ है, र यो दुईटा मुख्य प्रोग्राम हामीले उक्त स्थानमा हामीले गर्न गइरहेछौँ। र विशेष गरेर जुन चाहिँ यो 11,930 फिटको उचाइमा यो जुन चाहिँ रक्तदान शिविर भइरहेछ, यो चाहिँ सर्वप्रथम हुनसक्छ कि यस्तो अर्गनाइजेसनहरूले गरेको प्रथम ब्लड डोनेसन क्याम्प हो। र विशेष गरेर हाम्रो ब्लड डोनेसन क्याम्प साथसाथै मेडिकल क्याम्प गर्नुको मुख्य उद्देश्य चाहिँ उक्त स्थानमा कुनै पनि मेडिकल फेसिलिटिजहरू चाहिँ भने जस्तो चाहिँ त्यहाँनिर छैन, त्यो सबैलाई विदित भएको कुरा हो। यो भौगोलिक परिस्थिति र त्यहाँनिर जुन प्रकारले हालसम्म पनि अब साधारण गाडीहरू जानु नसक्ने अवस्था छ र यही कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँको मान्छेहरूले हालमा चाहिँ उहाँहरूले मेडिकल फेसिलिटी पाओस् र साथसाथै हाम्रो शेर्पा कल्चरल बोर्डले चाहिँ एउटा हाम्रो परिकल्पना के छ भन्दाखेरि आगामी दिनहरूमा त्यहाँको हेल्थको फेसिलिटीहरू त्यहाँनिर के कस्तो समस्याहरू धेर देखा पर्छ र त्यहाँनिर पर्यटकहरू घुम्नु जाने गर्छ र पर्यटकहरूलाई त्यहाँको उचाइ त्यहाँको वातावरणसँग उहाँहरू त्यति थाहा नभएको हुनाले वर्षैपछि त्यहाँनिर घटनाहरू पनि घट्ने गर्दछ र धेरै यात्रीहरू त्यहाँनिर आफ्नो ज्यान पनि गुमाएको कुरा हामीले यथावत यथेष्ट त्यसको हामीले उदाहरणहरू पनि हाम्रो विगतको उदाहरणहरू पनि छ है। र हामीले चाहिँ शेर्पा कल्चरल बोर्ड मार्फत चाहिँ त्यो उक्त स्थानमा चाहिँ एउटा हेल्थ को एउटा बेस्ट फर्स्ट एड जस्तो जहाँनिर उहाँहरूलाई परिआएको खण्डमा चाहिँ उहाँहरूले कसरी त्यहाँनिर मेडिकल फेसिलिटिज पाउनु सक्छ र यसको परिकल्पना पनि त्यहाँनिर हाम्रो चेयरम्यान श्रीमान निमाङदी शेर्पाको सोचमा उहाँहरूकै अगुवाईमा त्यहाँनिर हामी गर्दैछौँ। र यो दुईटा कुरालाई नै विशेष लिएर चाहिँ हामीले त्यो स्थानमा चाहिँ हामीले मेडिकल क्याम्प पनि गर्न गइरहेछौँ। र यो मेडिकल क्याम्प चाहिँ त्यहाँनिर हाम्रो लगभग 500 भन्दा अधिक छेउछाउमा हाम्रो शेर्पा परिवारहरू नै धेरथोर त्यहाँनिर बस्ने गर्दछन् है। र त्यसैको नजदिकको एरियाहरू जस्तै गुर्दुङ, समन्देमको कतिवटा दुर्गम क्षेत्रहरू छ, त्यहाँका मानिसहरूलाई शेर्पाहरूलाई हामीले बोलाएको छौँ। साथसाथै कुनै पनि यदि उक्त प्रकारको यस्तो च्यालेन्जेसलाई लिएर त्यो ठाउँमा कोही पनि रक्तदान गर्नु चाहनुहुन्छ भने उहाँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। र यो प्रोग्राम चाहिँ हामीले 3 र 4 तारिकको दिन त्यहाँनिर गर्दैछौँ है। र त्यो बाहेक पनि हामी शेर्पा कल्चरल बोर्डको एक दुईवटा आगामी भावी कार्यक्रमहरू, मुख्य मुख्य भावी कार्यक्रमहरू छ जो आज यही प्रेस मार्फत हामी सेयर गर्न चाहन्छौँ है। र हामीले तीर्थयात्राको निम्ति पनि हामीले जमर्को कसिरहेका छौँ र आगामी डिसेम्बर महिनामा हामीले हाम्रो शेर्पा जो अन्डर प्रिभिलेज भनौँ या गरिब जो शेर्पा परिवारहरू छ यहाँबाट वयोवृद्धहरूलाई लगेर जो अलिकति हिँडुलहरू गर्नु सक्छ उहाँहरूलाई चाहिँ हामी बौद्धगया, कुशीनगर, सारनाथ र लुम्बिनी यो बौद्ध धार्मिक स्थलहरूको हामीले उहाँहरूलाई तीर्थ गराउने हामीले निधो लिएको छौँ। र यसको निम्ति चाहिँ 100 जना हामीले 100 जनालाई हामीले लाने भएका छौँ है। र साथसाथै हामीले विगत साल चाहिँ यस साल पनि हामीले जुन चाहिँ एचएमआईको थ्रुबाट जुन चाहिँ माउन्टेनियरिङ पर्वतारोहणको जुन चाहिँ एउटा ट्रेनिङ हुन्छ, एचएमआई बेसिक कोर्स र एडभान्स कोर्स हुन्छ है। र बेसिक कोर्स चाहिँ 29 नोभेम्बर 2018 देखि 50 जना हामीले 18 देखि 35 वर्षसम्मका युवा युवतीहरूलाई लिएर चाहिँ हामीले यो कोर्स गरिरहेछौँ भने 19 नोभेम्बरदेखि चाहिँ हामीले 25 जना जो विगतको वर्षमा हामीले पठाएको थियो 50 जना, त्यहीँबाट जसले ए क्याटेगोरीमा चाहिँ उहाँहरूले यो बेसिकलाई उहाँहरूले सफलतापूर्वक उहाँहरूले कम्प्लिट गर्नुभएको छ कोर्स, उहाँहरूलाई लिएर चाहिँ हामी एडभान्स कोर्स पनि गर्न गइरहेछौँ। र यसरी नै शेर्पा कल्चरल बोर्डको मार्फत अझै धेरैवटा कार्यक्रम जातीय उन्नति र उत्थानको निम्ति धेरैवटा कार्यहरू भएको हामी जानकारी यही च्यानल मार्फत गराउँदछौँ है। र यसरी हिजो मात्र पनि हामीले माने भन्ज्याङमा त्यहाँको हाम्रो कम्युनिटी र साथै त्यहाँको मोनास्ट्री गुम्बाको निम्ति हामीले एउटा हाम्रो चेयरम्यान साहब श्रीमान निमा ओङदी शेर्पाको बाहुलीबाट त्यहाँको कम्युनिटी हलको शिलान्यास पनि भयो है, गुम्बा र कम्युनिटी हलको शिलान्यास पनि भएको हामी जानकारी गराउँदछौँ। र फेरि पनि तपाईँहरूलाई हामी जुन चाहिँ आगामी 2 र 3 र 4 तारिक जुन चाहिँ सन्दकफूमा यो रक्त ब्लड डोनेसन क्याम्प भइरहेछ र यसमा कुनै पनि यदि यता एडभेन्चर लभर कोही पनि तपाईँहरूको सङ्घ संस्थाहरू कोही पनि हुनुहुन्छ भने हामीसँग सम्पर्क गरेर उक्त कार्यक्रमलाई सफल बनाउन सक्नुहुन्छ। र साथसाथै हामी उक्त जुन चाहिँ मेडिकल क्याम्पको अलिकति चर्चा गर्नुपर्दाखेरि हामीले यहाँनिर 15 जना जस्तो डक्टरलाई चाहिँ निम्ताएको छौँ र यी डक्टरहरू चाहिँ हालसम्म हामीलाई नाम चाहिँ उहाँहरूले दिनु सक्नु भएको छैन है। र यसमा चाहिँ विशेष गरेर ENT, नानीहरूको स्त्रीरोग विशेषज्ञ, साथसाथै डायबिटिज भयो, उक्त रक्तचाप र प्रेसर, यी सबै प्रकारको बिमारीहरूको निम्ति हामीले उक्त दिन त्यहाँनिर मेडिकल क्याम्प पनि गराउनेछौँ। र यो म्यासेज हेरेर, यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई, उक्त क्षेत्रका सम्पूर्णलाई या तपाईँहरूको रिलेटिभ उक्त क्षेत्रको छेउछाउमा बस्नुहुन्छ भने उहाँहरू समक्ष यो सन्देश पुर्याइदिने पनि हामी यो च्यानलद्वारा हामी आग्रह गर्दछौँ।
जुन चाहिँ तीर्थयात्रा भन्नुभयो नि तपाईँले, त्यो चाहिँ तीर्थयात्रा चाहिँ कस्तो फ्री अफ कस्ट हो कि लाने?
हजुर, यो चाहिँ एब्सोल्युट फ्री हो। यो चाहिँ यसमा चाहिँ उहाँहरूको खालि अब उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा कुनै अब गिफ्ट पर्चेस गर्नुहुन्छ, गिफ्टहरू किन्नुहुन्छ, उपहारहरू आफन्तको लागि किन्नुहुन्छ भने मात्रै, अरू उहाँहरूलाई यहाँ जहाँ एउटा हाम्रो पिकअप पोइन्ट हुन्छ त्यो पिकअप पोइन्टदेखि चाहिँ अब हाम्रो शेर्पा परिवारहरू अब धेरै टाढो टाढोमा बस्छ, कोही अब 12-13 घन्टाको बाटोमा पनि बस्ने गर्छ, उहाँहरू चाहिँ एउटा पिकअप पोइन्टसम्म चाहिँ आउनुपर्ने हुन्छ आफ्नै खर्चमा र जानुपर्ने पनि आफ्नै खर्चमा हुन्छ। तर त्यहाँदेखिको बौद्ध गयाको यो 4-5 वटा धार्मिक स्थलहरूको यात्रा चाहिँ उहाँहरूले सित्तैमा चाहिँ गर्नु सक्नुहुनेछ।
यो चाहिँ कस्तो शेर्पालाई खालि लाने खालि पाउँछ कि अरू अन्य जातले पनि पाउँछ?
हजुर, अहिले अब यो चाहिँ एउटा शेर्पाको एउटा अलिकति अब भन्नुपर्दाखेरि शेर्पाई जातिको निम्ति मात्रै गठन भएको बोर्ड भएको हुनाले हाल चाहिँ अब कुनै अन्य जातलाई चाहिँ हामीले लगेको चाहिँ छैनौँ।
जुन चाहिँ कति दिनको ट्रिप हो?
यो चाहिँ 10 देखि लिएर 12, अब बाटोमा अलिकति भयो भने यो 10 को, तर यो अलिकति बढ्न पनि सक्छ।
जुन चाहिँ फर्स्ट एडको कुरा गर्नुहुन्छ सन्दकपूमा प्रोभाइड गर्ने, त्यो चाहिँ कस्तो पाराको हुन्छ?
हजुर, यो चाहिँ फर्स्ट एड चाहिँ हामीले एउटा अलिक उन्नत किसिमको एउटा गाडी त्यहाँनिर एम्बुलेन्स टाइपको गाडी जो चाहिँ सिजनको टाइममा, जो अहिले यो अक्टोबर सिजनमा भयो, यो अप्रिल मेको सिजनमा भयो, धेरै पर्यटकहरू त्यहाँ गएर फस्ने गर्दछन्। साथसाथै उक्त टाइम बाहेक अन्य टाइममा चाहिँ अब त्यहाँनिर त्यति मान्छेहरू पनि बसोबासो गर्दैन। र ऊ हाम्रो जुन चाहिँ हाम्रो चेयरम्यान साहबको भनाइअनुसार चाहिँ एउटा मोबाइल एम्बुलेन्स टाइपको नै त्यहाँ लगेर सबै प्रकारको सुविधाहरू र रिक्वायर्ड चाहिँ अब त्यहाँ के के इक्विपमेन्टहरू, त्यहाँ के के सामग्रीहरू त्यहाँनिर चाहिन्छ सोही अनुरूपले त्यो दिनै गएर 3 र 4 तारिकै बुझेर त्यस पश्चात चाहिँ हामी यो प्रोजेक्टको माथि चाहिँ काम गर्नेछौँ।
यो चाहिँ कहिलेसम्म हुन्छ तपाईँको?
यो चाहिँ यही आर्थिक वर्ष 2017-18 उयसमा कुरा चल्दैछ है, आर्थिक वर्षको बजेटमा नै यसको कुरा चलिरहेछ र हुनसक्छ यसको प्रोजेक्टमा केही विलम्ब भएर र गर्नु चाहिँ यो 19 भित्र चाहिँ, 19को एन्डभित्र चाहिँ गर्ने सम्भावना छ।
यसमा डक्टरहरू पनि हुन्छ यसमा?
डक्टर भन्दा पनि अब हेर्नुहोस्, त्यो एल्टिट्युडमा गएर त सधैँभरि डक्टरहरू त हुनु सक्दैन र पनि अब अलिकति वेल अब क्वालिफाइड टेक्निसियनहरू भयो या अलिकति हेल्थको नलेज भएको मेडिकल अफिसरहरूलाई चाहिँ त्यहाँनिर हामी अल्टरनेटिभ उयसमा चाहिँ गर्ने यो इनिसियल स्टेजमै छ भनौँ है।